हेर्नु त साथीहरू, यो हेर्नु, यो म हो। 17-18 वर्ष अगाडिको मेरो फोटो हेर्नु त साथीहरू, म कस्तो थियो, पातली दुब्ली। हेर्नु त, यो बिहेभन्दा अगाडिको फोटो। आज सबै हेरिरहेको छु त मैले सोचेँ तपाईँहरूलाई पनि हेराउँ। हेर्नु त साथीहरू, यो मधु हो। अरू अरूमा फोटो हेराउँदैछु साथीहरू तपाईँहरूलाई। ल, यो मेरो बिहेको फोटो। बिहेभन्दा एक दिन अगाडि छेका हुन्छ, कतिजनालाई थाहा होला, कतिजनालाई थाहा हुँदैन। यो छेकाको फोटो। यो मेरो आन्टीको छोरी, यो मेरो आफ्नै बहिनी, यो म। हेर्नु त साथीहरू, म पनि पहिला हिरोइन भन्दा कम थिएन नु, पातली दुब्ली यति क्युट थियो। यो मेरो बुढोको फोटो हेर्नु त, बुढो पनि कति पातली दुब्लो। अब आयो हामीहरूको बिहेको फोटो। यो बुढाबुढी हामीहरू, यो मेरो मम्मी, अलिअलि मात्रै फोटो आएछ साथीहरू। हेर्नु साथीहरू, हामीहरूको बिहेको दिनको फोटो हेर्नु त, कति टाढा बसेको छु हामीहरू। हेर्नु त कस्तो थियो पहिला हामीहरू। मेरो बुढो हेर्नु न कति पातलो, म पनि सुटुक्ला। यो मेरो सासूमा, यो देवर, यो मेरो ससुरजी। बिहे गरेर गयो, त्यसको 2 दिन पछिको यो फोटो, देवरले फोटो लिनुभएको थियो। यो बिहेको 2 दिन पछिको फोटो हो। हेर्नु त साथीहरू, यो हेर्नु, हामीहरू बुढाबुढी दक्षिणकाली फर्स्टचोटि गएको थियो। छोरी भएको थियो, मेरो जेठी छोरी हो यो। मेरो बुढाबुढी छोरीलाई लिएर दक्षिणकाली गएको थियो पूजा गर्ने, त्यही बेलाको यो फोटो हो। हेर्नु त साथीहरू, मेरो बुढो हेर्नु त कति स्मार्ट। यो मेरो बिहे भइरहेछ त्यही दिनको फोटो हेर्नु न। फोटो लिने मान्छेले हात मात्र लिएछ बुढोको, अनुहार उहाँको लिए छैन। यो कन्यादान भइरहेछ त्यही बेलाको फोटो। बुढाबुढी, मम्मी, मेरो बुबा यता हुनुहुन्छ, उहाँको फोटोै आएको छैन। मेरो बिहे एकदम सिम्पल तरिकाले भएछ साथीहरू। यो बिहेको 3-4 दिन पछिको फोटो। यो हेर्नु साथीहरू, मेरो छोरी कति 4-5 महिनाको भएछ, त्यही बेलामा हामीहरू गोदावरी घुम्ने गएको थियो, त्यही बेलाको फोटो। यो हेर्नु त म कस्तो देखिरहेको छु। हामीहरू बुढाबुढी छोरी दुईजनाको जोडी पहिला पनि राम्रै थियो, अहिले पनि राम्रै छ। पहिला दुईजना पातलो दुब्लो, अहिले दुईजना मोटो मोटो भइसकेको छ। यो बिहे भएपछि यो नियम हुन्छ नि साथीहरू। बिहे भएपछिको फोटो, बिहे भएपछि मेरो एउटा फोटो लिनुभएछ, यो हेर्नु।
कसले पादिरहेछ?
यो बिहे भएपछिको फोटो, मारवामा बसेछु त्यो फोटो लिएछ मान्छेहरू। अब पालो आयो मेरो बच्चाहरूको फोटो। साथीहरू, मेरो पहिला 3टा बच्चा थियो। यो छोरी मेरो 8 वर्ष भएपछि बित्यो। अहिले एउटा छोरा एउटा छोरी छ साथीहरू। यो मेरो बहिनी, यो म। अब पालो आयो साथीहरू, हामीहरू 4जना जेठानी देउरानी, त 4जना हामीहरू फोटो घिचवाएर राखेको छु। यो मेरो ठुलो जेठानी, यो माइली जेठानी, यो म, यो कान्छी, यो मेरो छोरी हातमै मैले काखीमै बोकेको छु, यो माइलीको छोरी, यो जेठीको दुईटा छोरी, कान्छीको छोरी छोरा अहिले त्यो बेलामा भएको थिएन, कान्छीको बिहे भर्खरै भएको थियो। कान्छीको अहिले दुईटा छोरा छ। हेर्नु त मेरो चारजना जेठानी देउरानी। यो मेरी ठुलो छोरी, यो ठुलो छोरी मेरी। अब पालो आयो साथीहरू पर्नु। यो अस्ति अस्ति म एउटा भिडियो बनाएको थिएँ, मैले भनेको थिएँ कि मेरो फोटो पेपरमा आएछ। म हेर्नु पेपरमा आएछ मेरो फोटो। छठको समयमा म छठ गरेको थियो। यो छठ बितेछ नि, त्यही छठको फोटो आज मैले सबै भिडियो बनाएर सुट गरेर पोस्ट गर्छु। अब तपाईहरूको पालो अब आयो। तपाईहरू अहिले कस्तो देखिरहनु भएको छ, पहिला कस्तो देखिरहनुहुन्थ्यो साथीहरू? हेर्नुभयो साथीहरू, यो मेरो पुरानो या पुरानो फोटो नयाँ फोटो सबै तपाईहरूलाई मैले हेरायो। मेरो यो छठको फोटो पनि तपाईहरूलाई हेरायो। पहिला मान्छे कस्तो थियो, अब मान्छे कस्तो भयो, दिन प्रतिदिन सबै मान्छे चेन्ज हुन्छ साथीहरू। यो के भन्छ, सबै चेन्ज गर्ने दिनु केही फरक पर्दैन, व्यवहार चेन्ज नगर्नु साथीहरू। मेरो सोच त्यही हो, जति धन दौलत आउँछ आउने दिनु, सम्पत्ति तपाईँहरू जोगाउनुहुन्छ त जोगाउनु, व्यवहार चेन्ज नगर्नु साथीहरू। ल साथीहरू, अब तपाईँहरू पनि आफ्नो आफ्नो पुरानो पुरानो भिडियो पोस्ट गर्नु साथीहरू। बाई, लाइक गर्नु, फलो गर्नु हस्, बाई, सब्सक्राइब पनि गर्नु, सेयर पनि गर्नु हस्।